बाज मामा, ए हाम्रो बुढीको खुट्टा भुइँमा छैन अरे, माइत आएको भुइँमा खुट्टा छ।
आज माइत आएको।
सरप्राइज तिम्रो। ए मामा नमस्ते, माइजू नमस्ते, कताबाट आउनु?
ए भान्जा
मामा
हामी
पाहुनाहरू
काका
त आइसक्यौँ मामा।
त्यो अघि आइछौ, हामी हिँड्दा हिँड्दै
आइक्यू।
है अझ डुक्नुको पनि हे अझ बल्ल हे छ र मर
बेला भइगयो नि। हजुर डुरुङको
म यहीँ अघि आइकिन माइत नआइकिन, यहाँ 3-4 महिना नआइकिन।
पार्न बेटी।
आज मेरो भुइँटी खुट्टा भएको।
त्यो त कुरा छौ मलाई थाहा छ।
भुइँमा खुट्टा छैन रे यसको त, आज माइत आउनु पाएको रे।
ए ठिक
उप्रा उप्रा यी
छोरा त ठुलो चाहिँ नाति त
उही त आज उब्रा उब्रा भइगयो ढोका बन्द।
अँ
अस्ति न बिरामी थियो पर्थ्यो।
के भयो त अब आइदियो।
यता बाजे आउनुभयो, चुप्रिम नमस्ते गर बाजे बुजूलाई।
भोलि पर्सि गर्छ भने मेरो नातिले
ओ कान्छो
बुजूहरूलाई हेरेको रे
नयाँ मान्छे,
नयाँ मान्छे
नमस्ते भन्ने आऊ।
नयाँ मान्छे हो।
अब पारी कामटाङ भनेको होला।
आज बुजू बाजे घर के ल्याउनु हो मामा?
हो
प्याज हो?
त्यसो भए हजुर अब अस्ति कुरा थियो, अस्ति कुरा
ए तपाईँ आफै रोप्नु भएको हो? ए ए
भेट्ने कि खाने
भयो बेला नि हो।
कति रुपियाँ किलो छ मामा यता?
यहाँ 100 रुपियाँ किलो।
100 रुपियाँ किलो। ए
बजारको पनि
यहाँ त आफै लाग्छ नि, खाना तिमीले कुरा कुरा दिन्छौ भनेर बेचिन्छ।
अँ मामा।
छोरी भान्जालाई त्यो छोरीलाई
इ यो त खुसी भयो।
फेरि भुइँमा खुट्टा छैन फेरि त।
ए
यो कुरा
अङ्कललाई नमस्ते गर्दै नै मामालाई।
मेरो काकाको आशीर्वाद मलाई सधैँभरि छ।
अब
छोरी छ यस्तो
यो सामान भित्र राखौँ होइन, न पानी परो कि जाने हो हामी?
भान्जाले खै
जाने हो अब एकछिनपछि।
जाउला माथि त अब
यो सामान यति झोलाहरू त्यति राख्दो कान्छी, ऊ परको परको कि साइलीको सबै साइलीलाई अब बहिनीलाई त यता ऊ गरेछौ।
हामी पनि भर्खर पर टुरुङ अब छोरी आन्छन् भान्जा पनि आन्छन्, हस्काले अब टुक्रेको
अँ मामा, अँ हो मामा, समय मौकाले पो भेट हुन्छ मामा होइन?
होइन भेट हुनुपर्छ। त्यसलो गुन्जा हालिदिए।